आगो यसरी बालिन्छ। त्यसपछि तीन चुलामाथि भाँडा बसाइन्छ। त्यसपछि हाम्रो बान्ता भाषामा खाचा भनिन्छ, जार अथवा छ्याङ भनिन्छ नेपाली भाषामा। हाम्रो भाषामा चाहिँ खाचा भनिन्छ। यसरी बसाइँदो रहेछ। त्यसपछि तीन पानेको एकदम तयारीमा अगाडि एकदम तयारी हुँदै जान्छ। त्यसपछि यसरी पानी हालिन्छ। त्यहाँ अलिक उमाल्ने सहज हुने गरी पानी हालिन्छ र हाम्रो मामुले पकाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ। त्यसपछि यसरी यो अर्को, यसलाई के भनिन्छ अरे मम्मी?
पैनी।
पैनी। खासै मलाई पनि थाहा छैन, आज मम्मीसँग ज्ञान लिँदैछ।
यो रक्सी थाप्ने यसको नानी।
यसपछि यो चाहिँ रक्सी थाप्ने, तीन पाने थाप्ने है, तीन पाने थाप्ने नानी रे। यसरी एकदम तीन पानेको लागि तयारीको लागि सरसामान चाहिने रहेछ।
अनि यो बाटा,
त्यसपछि यो बाता, यसमा चाहिँ खासमा
बाटामा अनि पानी लाउनुपर्छ।
पानी लाउनुहुन्छ हाम्रो मामीले। त्यसपछि यसलाई भरि लाउनुपर्छ पानी, चिसो पानी है, चिसो पानी लाउनुपर्छ माथिबाट। यसलाई भरि गरी पानी लाउनुपर्छ। त्यसपछि तयारी अवस्थामा हुन्छ, भरि पानी लाउनुपर्छ। हाम्रो मम्मीले तीन पानेको लागि तयारी, एकदम तयारी गर्दै हुनुहुन्छ। त्यसपछि तलबाट आगो बलेकोले उम्लेको त्यो बाफ चाहिँ बाहिर ननिस्कियोस् भनेर चाहिँ नि यसरी खरानीले त्यो हावा निस्किने अथवा भित्रको धुवाँ ननिस्कियोस् भनेर खरानी चाहिँ पानीले मुछेर यसरी डुलोतिर चाहिँ टालिने रहेछ, टाल्नुपर्छ। यसलाई कति बाना भइसक्यो मम्मी जम्मा?
6 7 8 9 बाहन,
9 बान।
9 बाहन भयो हिजोको सिद्धा।
त्यसपछि यसरी यो हावा जान्छ कि भनेर यसरी यहाँलाई पनि यो चाहिँ यसलाई चाहिँ के भन्छ मम्मी?
बाटा
बातामा यो के भन्छ पटुकी होइन, पटुकीलाई चाहिँ पानीमा भिजाएर यसरी हावा नजाओस् भनेर, भित्रको हावा नजाओस् भनेर, ग्यास चाहिँ नजाओस् भनेर यसरी थिच्नुपर्छ। अनि त्यसपछि त्यो पानी, यो चिसो पानी छ, अहिले तातेर यसलाई फेर्नुपर्छ, 5 पल्ट फेर्नुपर्छ। त्यसपछि धेरै झार्नु छ भने, ठिक्कको रक्सी बनाउनु छ भने 5, अनि 3 पाने बनाउनु पर्यो भने चाहिँ तीन खेप पानी, चिसो पानीलाई चाहिँ तातो अलिक त्यो बाफले चाहिँ तातो भएपछि चाहिँ फेरेपछि त्यसलाई 3 पाने भनिन्छ।
तीन खेतमै।
एकदम कडा हुन्छ। 3 पानेले पुक्लुकै बनाउँछ भन्छ, तर मलाई चाहिँ थाहा छैन, म खाँदिनँ पनि, चाखेको पनि छैन। 3 पानेले चाहिँ पुक्लुकै बनाउँछ अरे। यो रक्सी बनाउनको लागि चाहिँ आगो चुला भाँडा, जाँड अनि पैनी अनि नानी अनि बाटा र पानी अनि यो पटुकीको सहायताको यो सबै मिश्रणले चाहिँ रक्सी तीन पाने बन्नेछ।
पाने बिर्से बिर्सने लाई लाई सम्झे दिन जाने।
अझै
धन्के छोड्नु र ढल्कियो जोबान लाई लाई खोइ के गर्नु र, खोइ के गर्नु र ढल्कियो जोबान लाई लाई खोइ के गर्नु र।
फेरि हाम्रो मामुले गीतबाट मनोरञ्जन पनि दिन सक्नुहुन्छ नि।
हजुर।
त्यसपछि मनोरञ्जन लिँदै यता पानी यसरी ततेपछि बाफ आउँछ। बाफ आएपछि यसरी फेरि फेर्नुपर्छ, यसरी फेर्नुपर्छ। यसमा यसलाई फेरिदिने हो। तातो। त्यसपछि चिसो पानी फेरि लाउने। रक्सी तीन पानी बनाउनु हो भने तिनपल्ट तातो पानी यसरी बाफले ततेपछि चेन्ज गरिदिने। यस्तो भरि पानी लाउने अनि आगोलाई यसरी तल बाल्नुपर्छ। धुरीमाले फुक्ने हो अनि आगो बलेन भने रक्सी तीन पाने।
भोजपुर बाह्र गाउँ दुखी चेलीले हो अब गाना गाउँ, अब गाना गाउँ दुखी जीवनले हो अब गाना गाउँ।
राईहरू कडा हो, कडा हुन्छ। राईहरू तीन पाने रक्सी खाएर कडा हुन्छ।
हुन्छ कुरा गफ आउँछ रक्सी खाएर।
यो भित्रकोलाई के भन्छ? नानी भन्छ होइन?
हजुर।
नामा भो गनायो भो। आयो टिन पानी भरिए भरि आएछ, भरि आएछ।
के छोपौँ हो थाहा त छैन पो।
छैन छैन तिन पानी। आमाले तिन पानी झार्नुभयो तर फुल पानी झारे जस्तो देखियो त।
कता हो उसो अहमा त खोकुलो कि हो माछा खोकुलो खरा खोया एपा मलाई उडे लिखा यहाँ अन्डे रक्सीमा।
तीन पाने रक्सी।
तीन पाने रक्सी बोतलमा मरेले पछि खाडलमा।
फेरि
रक्सी बोतलमा मरेपछि लाउँछ खाडलमा।
तीन पाने रक्सी बदलमा मरेपछि लाउँछ है खादलमा। तीन पाने रक्सी।
आठा पोलो हो खुट्टामा पनि आगोले। आठा रक्सी तीन पाने बिर्से बिर्सने हो सम्झे दिन जाने।